8 नम्बरको अध्यक्षज्यूले बस पार्क सरोस् भन्ने छ, सरोस्, यो त सार्नुपर्छ, निर्णय पनि अहिले भइसकेको छ। अब यो कार्यपालिकाले गरेको निर्णयलाई टेकेर अब हामी सिधै नै उद्घाटन गर्नेतर्फ जान्छौँ। र अब यो यसको चाहिँ मोडालिटीको होइन, सञ्चालन मोडालिटीमा अब धरान उपमहानगरपालिकाले आफैले कर्मचारी खटाएर गर्ने कि अथवा कुनै एउटा चाहिँ होइन निजी संस्थान निकायलाई दिने कि सङ्घ संस्था अथवा को छ इच्छुक है, त्यो चाहिँ तपाईँको खुल्ला प्रतिस्पर्धा गराएर।
वासी अवस्थित बसोबासको घर नम्बर वितरण र व्यवस्थापन भन्ने एउटा हाम्रो यो प्रस्ताव छ नि सर। अब धरान 5मा धेरै जस्तो सुकुम्बासी अवस्थित बसोबास भएको ठाउँ, अब हामीले घर नम्बर पनि अवस्थित बसोबासमा धेरै जस्तो वितरण गरिसकियो अनि निसाहरू पनि पाइसकेको अवस्था छ। अब नेपाल सरकारबाट तपाईँको विद्यालय, चौकी, बाटोहरू, ड्रेनहरू पनि धेरै जस्तो बनिसकेको छ। अब यसलाई व्यवस्थित गर्नुको लागि हामी कार्यपालिका बैठकले चाहिँ तपाईँको अब यो धनी पूर्जा वितरणको लागि प्रक्रिया पुर्याउनुको लागि चाहिँ यहाँ कार्यपालिकाले चाहिँ सिफारिस गरेर निर्णय गरेर यो एउटा पनि पठाउने हामीले प्रयास गऱ्यौँ भने राम्रो हुन्थ्यो कि भन्ने कुरो हो। अनि अर्को धरान 5मा अब त्यो खोप केन्द्र दुई तले भवन बनेको छ, त्यहाँ सबै व्यवस्थापनहरू पनि अब तपाईँको दराजदेखि लिएर टेबलहरू, कुर्सीहरू सबै व्यवस्थित गरिसकेको छ। अब पोहोर पनि हामीले त्यसलाई आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेर एउटा नामाकरण गरेर दैनिक 5 नम्बर वडाको चाहिँ 20 सेन्टर त्यो ठाउँ परेकोले त्यहाँबाट चाहिँ दैनिक सेवा सुविधा सञ्चालन गर्नको लागि एउटा त्यो पनि अगाडि प्रक्रिया बढाइदिनु भनेर मैले अनुरोध गरेको।
यो हाम्रो श्री शिक्षा निकेतन माध्यमिक विद्यालय जो छ वडा नम्बर 2 मा, त्यहाँ चाहिँ मैले बारम्बार मेयर साहबलाई पनि त्यहाँ लगेको छु। उपमेयरज्यू पनि सायद आउनुभएको चाहिँ छैन, मलाई आउनुभएको छैन होला निकेतन स्कुलमा। हाम्रो यो प्राविधिक धार इन्जिनियर त्यहाँ चाहिँ तपाईँको चाहिँ इन्जिनियर विद्यार्थीहरू प्रोडक्ट गर्ने ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो करोडौँको त्यहाँ चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ हामीसँग उपलब्ध छ। त्यहाँ विद्यार्थीहरू प्रत्येक साल तपाईँको 12 कक्षा चाहिँ क्लियर गरिसकेपछि त्यहाँबाट चाहिँ एउटा चाहिँ तपाईँको इन्जिनियर भएर चाहिँ एउटा देशको जिम्मेवारी व्यक्ति भएर बस्ने ठाउँ भएको कारणले गर्दाखेरि, अगाडि बढ्ने ठाउँ भएको कारणले गर्दाखेरि एकपल्ट चाहिँ त्यहाँ तपाईँको मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यूहरू लगायत साथीहरू पनि त्यो स्कुललाई चाहिँ अलिकति चाहिँ अध्ययन र अलिकति त्यहाँ चाहिँ निरीक्षण गरिदिनु भयो भने त्यहाँ हामीसँग धरान उपमहानगरपालिकासँग नहुने सामानहरू पनि हामीसँग छ। जस्तो कोल्कोटर मेसिनहरू भयो, तपाईँको चाहिँ बिटुइन चेक गर्ने, बाटो चेक गर्नेदेखि लिएर बिल्डिङ, इँटा, ढुङ्गा लगायत विभिन्न किसिमको चेक गर्ने हामीसँग सामग्रीहरू छ। त्यसलाई अध्ययन हजुरहरूले गरिदिएर धरान उपमहानगरपालिका र श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको चाहिँ एउटा कोअर्डिनेसनमा चाहिँ त्यो चिजलाई पनि चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ ल्याउनुभन्दा पनि त्यस्ता सामानहरू चाहिँ त्यहाँबाट ल्याएर चाहिँ हाम्रो प्राविधिक सम्बन्धको विषयमा चाहिँ ठेकेदारहरूलाई पनि धरान उपमहानगरपालिकालाई पनि चाहिँ सस्तो पनि पर्छ त्यो चिजहरू। त्यसले गर्दाखेरि चाहिँ एकपल्ट चाहिँ तपाईँहरूले चाहिँ एकपल्ट त्यसलाई हेरिदिएर धरान उपमहानगरपालिका अन्तर्गत चाहिँ त्यसलाई चाहिँ अलिकति कुनै न कुनै एउटा उपाय निकाल्नु भयो भने त्यहाँबाट पनि चाहिँ आम्दानीको स्रोत पनि बन्ने, स्कुललाई पनि राम्रो भएको हुँदा, स्कुललाई पनि राम्रो हुने भएको हुँदाखेरि एकपल्ट म अनुरोध गर्न चाहन्छु कुनै दिनभित्रमा चाहिँ मेयर साहब, उपमेयरज्यू र प्रमुख प्रशासकज्यूलाई पनि चाहिँ निकेतन स्कुलमा चाहिँ आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नगर अस्पताल बनाउने एजेन्डा राखिएको छ, राखी यो प्रक्रिया अगाडि बढाउनु अनुरोध गर्दछु। धन्यवाद। पहिले भन्छ, अब नगरसभाबाट पनि निर्णय गरेर माथि जाँदाखेरि सजिलो हुन्छ।
ठिक छ, उहाँको कुरा प्रक्रिया अगाडि बढाइयोस् भन्ने छ। निर्णय भयो, अब प्रक्रिया अगाडि बढाइयोस्।
प्रक्रिया अगाडि।
अरू केही छ?
अलिकति यो आजको विषयवस्तुमा धेरै कुराहरू समेटेर आएको छ, तर अलिकति यो बाटोको विषयमा चाहिँ यो बागधन पथ भन्ने धरान 8को बाटो छ, त्यो चाहिँ एउटा 72देखि अगाडि नै 14 फिटको बाटो बनेर भनेर चाहिँ जुन चाहिँ बागधन पथबाट असरी 80 मिटर चाहिँ तलबाट माथिबाट तलसम्म गएको छ, 14 फुटे बाटो बनेर फेरि त्यसको लुप बाटोमा चाहिँ त्यतिखेर नै 14 फुटे बाटोलाई चाहिँ लुप भनेर चाहिँ एउटा बागदनपटबाट पूर्वपट्टि चाहिँ एउटा निकासा निकालेको छ। त्यसलाई हामीले खोलेर 14 फुटै भनेर पनि हामीले त्यसलाई मापदण्ड अनुसार हुन्छ भनेर चाहिँ हामीले त्यो निकास गरिसकेका छौँ।
अब सकियो, उहाँ अब सकियो लास्ट हो।
त्यसलाई मिसगिटी पनि राखेर हामीले पेलिसकेर त्यो बाटो पनि निकासा गरेका छौँ र त्यो चाहिँ नेपाल सरकारको उसमा चाहिँ परेको छैन। र मलाई हिजो अस्ति मालपोतबाट एउटा कुरा आयो, दुईवटा कुरा आयो। त्यहाँ नेपाल सरकारमा यसरी फलानु ठाउँ 14 नम्बरबाट 6 नम्बरमा चाहिँ त्यसरी चढाएको छ। त्योभन्दा अगाडि 72को निर्णय नहुँदा पनि यता तपाईँले चाहिँ किन चढाउनु हुन्न भनेर त्यहाँबाट मलाई प्रेसर आयो। त्यो उनीहरूले देखायो, फाइलै देखायो। अब त्यो मालपोतले गर्दा चाहिँ हुने, हामीले नहुने चाहिँ प्राविधिकको के छ, यो चाहिँ अलिकति मलाई अप्ठ्यारो स्थिति लागिरहेको छ र हामीलाई प्रेसर आएको छ। हामी जनताको काम गर्न भनेर आएको, अब मालपोतले चाहिँ त्यसरी दिँदो रहेछ, अनि हामीले चाहिँ त्यसमा के रोक्नु त? अनि हामी नै जनताको काम गर्न आएको हो। त्यस कारणले प्राविधिले यसको चाहिँ अब के रहेछ छानबिन गरेर चाहिँ हामीलाई पनि बुझाइदिनु पर्यो। अनि अर्को कुरा चाहिँ अब बस पार्कको विषयवस्तु छ। अब बस पार्क विषयमा हाम्रो 15 वडा अध्यक्षले क्लियर पारिसक्नुभयो। अब यो बस पार्क चाहिँ अब मुद्दा गरेको कुरा हुँदै गर्छ। अब सबै कुराहरू तपाईँको ठेकापट्टाले पनि सबै व्यवसायीले पनि निर्माण व्यवसाय पनि सकिसकेको छ। अब त्यो बन्ने कुराहरू बन्दै गर्छ, तर सबैभन्दा छिटो कुरो चाहिँ बस पार्क सार्नुपर्छ। बाटोघाटो सबै भइसकेको छ, अलिअलि बाँकी छ। अब त्यहाँको जनताहरूले चाहिँ अब बस आओस् भनेर माग गरिरहनु भएको छ। दिनरात मेरो अफिसमा आउनुहुन्छ, कहिले ल्याउनुहुन्छ भनेर चाहिँ। अब पहिला धुलो धुवा थियो, अहिले त बाटो बन्यो, तपाईँले छिटो सञ्चालन गरिदिनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ धेरै जनताको माग छ। र बजारको क्राउडले पनि अलिकति स्थिति अलिकति भएको हुनाले अब यो बस पार्क चाहिँ छिटो सरोस् भन्ने अनुरोध छ।
उपमहानगरपालिका विभिन्न क्षेत्रबाट आउने सब्जीहरू छ, तपाईँको स्वास्थ्यमा चाहिँ अलिकति खेलवाड हुन्छ भनेर हामीले अहिले विषादी चाहिँ परीक्षण गर्दैछौँ कृषि उपज बजारमा, तर त्यसको कन्ट्रोल हुन सकेको अवस्था छैन। अस्ति तपाईँको चाहिँ 97% सम्मको चाहिँ विषादी देखिएको अवस्था र हामीले त्यसलाई डिस्पोजल पनि गऱ्यौँ। तर अहिले जति पनि धरानमा आउने, माथिबाट आउने कृषि उपज बजारमै बस्छ, त्यहाँ त्यसको चाहिँ तपाईँको परीक्षण हुन्छ। तर तलबाट आउने जति तपाईँको पुरानो बजार नयाँ बजारका चाहिँ ठाउँहरूमा चाहिँ गाडीका गाडी सब्जी झर्छ, त्यसको नियन्त्रण नगरेको कारणले गर्दा माथि मात्रै विषादी परीक्षणको काम हुने भयो। यहाँ तल चाहिँ लुकी छिपी लिएर आएर चाहिँ तपाईँको ठाउँ ठाउँमा राखेर अहिले जुन गरेको छ, यसलाई धरान उपमहानगरपालिकाको नगर प्रहरी लगाएर विषादी पहिले चेक जाँच गरेर मात्रै चाहिँ बजारमा आउने वातावरण मिलाउनु पर्ने भयो।
हो हो, ल ल, अब के अरे यति गरौँ है। ल, यहाँलाई सम्पूर्णलाई हार्दिक धन्यवाद छ। र यहाँको के अरे उठाएको
मलाई पनि एउटा आग्रह गर्न मन लाग्यो।
अघि पनि भयो, त्यही हुन्छ होला फेरि है।
म अर्को कुरा गर्न खोजिरहेको थिएँ दाइ,
अरू हो
तर त्यो सुनवाई नै भएन। हुन त कार्यपालिका सदस्यहरू हामी जनप्रतिनिधिहरूको समय अब त्यही कति 2 वर्ष अढाई मात्रै बाँकी छ होइन, त्यही पनि अगाडिदेखि कुरा उठिरहेको सबैतिर त्यो देखिएको छ।
बाँकी मात्रै
एउटा अनुगमन समिति जुन बनिएको छ, सुशासन समिति, त्यसले वार्डमा जाँदाखेरि वार्डको चाहिँ अनुगमन गर्दाखेरि त्यहाँका वार्ड सदस्यहरूको नेम प्लेट छ कि छैन, उहाँहरूको कुर्सी छ कि छैन, उहाँहरूको छुट्टै कोठा छ कि छैन भनेर त्यो मूल्याङ्कन गर्दो रहेछ। हाम्रो नगरपालिका चाहिँ कसले गर्छ थाहै भएन। कार्यपालिका सदस्यहरूको न अहिलेसम्म कोठा छ न एउटा कुर्सी छ, आयो भने कहाँ बस्ने बस्ने ठाउँै हुँदैन। त्यसैले पहिलादेखि नै कुरा उठाइरहेको, एटलिस्ट हामीले त 2 वर्ष होला, 2 वर्ष मात्रै बस्छौँ, त्यसपछि जान्छौँ, अर्को फेरि आउँछ कार्यपालिका सदस्य, उहाँहरूको लागि सजिलो होस्, हाम्रो पनि 2 वर्षको लागि सजिलो होस् भनेर त्यो कार्यपालिका सदस्यहरूको लागि एउटा कोठाको व्यवस्थापन गरिदिनु पर्यो।
ठिकै हो त। कहिलेकाहीँ मेयर साहबमा जानु, कहिलेकाहीँ उपमेयरकोमा जानु, कहिलेकाहीँ प्रमुख प्रशासक हेर्नु।
एक कोठा राखिएको थियो, त्यो पनि न्यायिक समितिले लिएर गइदियो, अनि हामी त फेरि बाहिरको बाहिरै हुने भयौँ। त्यो गर्नको लागि त्यो कोठा एउटा कार्यपालिका सदस्यहरू बस्ने एउटा कोठाको व्यवस्थापन सहित, अनि बजेट बनाउँदाखेरि त हामीलाई थाहा हुँदैन, अब प्रमुख तपाईँहरू नै बसेर चाहिँ गर्नुहुन्छ, पछि सही छाप गर्ने बेलामा मात्रै हाम्रो उपस्थिति रहन्छ। त्यो कार्यपालिका सदस्यहरू बस्ने कोठाको चाहिँ व्यवस्थापन खर्च पनि यसो यो बजेटमा समावेश भएर आयो भने अनि त्यसले पनि व्यवस्थापन हुन्छ र हामीलाई पनि हाम्रो पनि ठाउँ छ है भनेर भन्ने ठाउँ रहन्थ्यो। यसका लागि चाहिँ मैले आग्रह गरेँ।
धन्यवाद दिन चाहन्छु। र यहाँहरूले थुप्रै कुराहरू उठाउनु भएको छ, छोटो छोटो मैले रेस्पोन्स दिनुपर्छ होला। 5 नम्बर वडाको अध्यक्षज्यूले सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने गरिराखिएको छ, नम्बरहरू दिने कामहरू भइरहेछ, धनी पूर्जा पनि दिउँ भन्दै हुनुहुन्छ होइन। यो कुरा हो। यो के अरे यसको लागि एउटा त्यो के समिति बनाउनु पर्ने भन्ने त्यसमा लागिराख्नु परेको छ। अहिले हाम्रो यो बजेटले गर्दाखेरि अलिकति नभ्याएको हो। यो बन्ने बित्तिकै हामी गरौँ। तपाईँले स्मरण गराउन भएकोमा धन्यवाद दिन चाहन्छु। खोप केन्द्रको लागि त्यहाँनिर केही कर्मचारीहरू पनि राखौँ भन्ने छ। अब यो हाम्रो सल्लाह गर्नुपर्ने हुन्छ यता। स्वास्थ्य कर्मीहरू धेरै भयो भन्ने पनि आउँछ, फेरि स्वास्थ्य केन्द्रहरू खुल्दै पनि गइराखेको छ होइन। अलिकति अब के गर्ने यसको बारेमा चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ 2 नम्बरको अध्यक्षज्यूले शिक्षा निकेतन जुन स्कुल छ त्यहाँ चाहिँ नि हाम्रो प्राविधिक के अरे परीक्षणहरू जस्तै अब भनौँ न बाटोको त्यो पोल कटिङदेखि लिएर चाहिँ त्यो क्युब टेस्टदेखि लिएर विभिन्न खालको चाहिँ हाम्रो प्राविधिक परीक्षणका साधनहरू छन्, ती प्रयोग गरेर चाहिँ स्कुलसम्म जाउँ भन्ने कुरा छ। हाम्रो धरान उपमहानगरपालिकाको आफ्नै पनि छ। अब यहाँ नभएको कुराहरूको चाहिँ के अरे हामीले सहयोग लिनुपर्छ होइन, त्यो पनि हाम्रै सरकारी निकाय नै भएको कारणले कुनै प्राइभेट स्कुलहरू नभएको कारणले त्यहाँबाट हामीले प्रयोग गर्न सकिन्छ, गरौँ भन्ने नै म भन्न चाहन्छु। अर्को 1 नम्बरको अध्यक्षज्यूले पुरानो अस्पताललाई नगर अस्पताल बनाउँ भन्ने कुरा गर्नुभएको छ होइन, ठिक छ, गरौँ। थ्योरिटिकल्ली निर्णय वाइज चाहिँ हामीले गरिरहेको छौँ, तर त्यसको लागि अब प्रोसेस हामीले गर्न नभ्याएको अवस्था हो या के छ, अब त्यो यसको आवश्यकता अलिक धेरै तत्काल रूपमा सतहमा देखा परेको छ। र त्यो अस्पतालको जुन जग्गा पुरानो अस्पताल पहिला धरान उपमहानगरपालिकाकै स्वामित्वको जग्गा चाहिँ फेरि रातारात बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यसरी नलानु पर्थ्यो होइन, लानुभयो। अन्त माथिको निर्णय भन्नुहुन्छ, अब कहाँ माथिको निर्णय कसले लगेको त्यो पनि खोजको विषय छ। तर अब उहाँहरूले आफ्नै जग्गामा संरचना बनाउन सक्नु भएको छैन र बनेको संरचना व्यवस्थापन पनि गर्नु भएको छैन। कतिपय ठाउँमा विलचेयरको खुट्टा भाँचिराखेको, बेडमा चाहिँ नि होइन इँटा राख्नु परिराखेको स्थिति छ भने धेरै जग्गामा लोभिनु पनि हुँदैन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान म मिडिया मार्फत भन्न चाहन्छु, यो कार्यपालिकाको बैठकबाट जग्गामा मात्रै लोभिएर के गर्ने होइन, त्यो कम्पाउन्ड बाहिर हामीले चाहिँ एउटा तरकारी बजार व्यवस्थापन गरौँ, हामीसँग मात्रै खचाखच भयो भनेर भनेको, त्यसमा पनि स्टे अर्डर जारी गराइदियो। यावत कुराहरू छन् र बीपी अस्पतालले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने भन्न चाहन्छु। 8 नम्बरको अध्यक्षज्यूले बस पार्क सरोस भन्ने छ, सरोस यो त सार्नुपर्छ, निर्णय पनि अहिले भइसकेको छ। अब यो कार्यपालिकाले गरेको निर्णयलाई टेकेर अब हामी सिधै नै उद्घाटन गर्नेतर्फ जान्छौँ। र अब यो यसको चाहिँ मोडालिटीको होइन, सञ्चालन मोडालिटीमा अब धरान उपमहानगरपालिकाले आफैले कर्मचारी खटाएर गर्ने कि अथवा कुनै एउटा चाहिँ होइन निजी संस्थान निकायलाई दिने कि सङ्घ संस्था अथवा को छ इच्छुक है, त्यो चाहिँ तपाईँको खुल्ला प्रतिस्पर्धा गराएर के अरे सबैभन्दा धेरै कसले चाहिँ नि होइन बिड गर्छ, त्यही हो नि त कुरा। त्यसरी चाहिँ नि अब हामीले के अरे लिजमा दिने हो कि कसरी गर्ने हो भन्ने बारेमा चाहिँ अर्को कार्यपालिका बैठकमा चाहिँ नि तपाईँको पेस हामी गर्नेछौँ एजेन्डा। अब सबै थोक आजै गरेर साध्य पनि भएन र त्यसको लागि चाहिँ नि प्रतिवेदन तयार गर्नका लागि एउटा चाहिँ अध्ययन टोली पनि जनप्रतिनिधिहरू लगायत प्राविधिक सबैको एउटा चाहिँ नि कम्बिनेसनमा एउटा अध्ययन टोली हामी गठन गर्नेछौँ नेक्स्ट कार्यपालिका बैठकमा। र त्यो अध्ययन टोलीले दिएको तपाईँको प्रतिवेदनको आधारमा हामी अगाडि बढ्नेछौँ र सबैलाई धन्यवाद दिन चाहन्छु त्यो कुरामा पनि। अब 7 नम्बरको अध्यक्षज्यूले भन्नुभयो, थुप्रै कुरा उहाँले राख्नुभयो, कता जानुभयो, यहीँ हुनुहुँदो रहेछ, यता हेर्नुहोस् है, अलिक हेराहेर गरेर बोल्नु मजा आउँछ। त्यही त त्यो राजमार्गमा जे होस् ऊ छ नगर प्रहरी इन्चार्ज कता हो त्यहाँ होइन, ल त्यो के अरे अहिले नै तुरन्त गइहाल्नु, त्यहाँ ब्लकेट कहीँ कतै चाहिँ फुटपाथमा कोही कसैले बाइक तेर्साइराखेको के के छ भने होइन त्यसलाई हटाउनुपर्छ र नियमित रूपमा गर्नुपर्छ, एक दिन मात्रै गरेर हुँदैन है। अहिले तुरन्त गइहाल्नु यो बैठक सक्ने बित्तिकै। अर्को कुरो त्यहाँ अज्ञात समूहले खै के के गर्यो भन्ने कुराहरू पनि छ है, त्यो पनि पत्ता लगाउनुपर्छ, इन्भेस्टिगेसनको कुरा हो। र नगर प्रहरी चाहिँ तपाईँको चाहिँ नि जङ्गलमा मात्रै भन्नुभयो, अब यो गुनासो पहिल्यैदेखिको छ। हामी सहरमा मात्रै बसेर हुँदैन रहेछ, हाम्रो सिमाना कहाँ कहाँ हो भन्नेसम्म प्रहरी पुग्नुपर्छ।
मान्छे मरिसक्यो त्यो मेयर साहब।
म चाहिँ यो मेरो जुन एउटा मान्यता चाहिँ नेपाल सरकारले पनि अख्तियार गरोस् भन्छु म चाहिँ, होइन? सिमानामा छैन सेना, छ ब्यारेकमा बसिरहेछ, सिमाना मिचिएको मिचिएको। त्यसले गर्दाखेरि हाम्रो सुन्नु न, हाम्रो नगर प्रहरीहरू सिमानासम्म खटाइरहेको छु मैले, माथि भेरटारको चाहिँ इमानसिंह चेम्जोङको शालिगसम्म, तल पानी पियासम्म, यता चाहिँ तपाईँको चाहिँ बराह क्षेत्र र उसको पटनाली खोलासम्म भन्ने उता केराबारीसम्म सिमानालाई हेर्नुपर्छ प्रहरीले। त्यो थ्योरीमा जानुपर्छ नेपाल सरकार पनि। हाम्रो सेनालाई चाहिँ ब्यारेकमा राखिराखेर सिमाना चाहिँ यति बिघा मिच्यो, यो गाउँ चाहिँ आज नेपाल थियो भोलि भारतको भयो भन्ने खालको हुनु हुँदैन। त्यसले गर्दाखेरि खोलाखोलीको संरक्षण पनि गर्नुपर्छ, न कि चाहिँ नगर प्रहरी भानुचोकमा मात्रै होइन बसिरहेर हुँदैन। त्यसले गर्दाखेरि भानुचोक लगायत हाम्रो सिमाना, हाम्रो खोलाखोली, हाम्रो जलाधार, हाम्रो जङ्गल, हाम्रो सबैतिर चाहिँ नगर प्रहरी परिचालित भएको कुरा म यो बैठकमा जानकारी गराउन चाहन्छु। बैठक के अरे काम गर्नु न अप्ठ्यारो छ नगर प्रहरीलाई, अराएको अराएकै गर्छु होइन, दिनमा 10 चोटि फोन गर्छु कता हो के हो भनेर। त्यसले गर्दाखेरि अब त्यसरी चाहिँ नगर प्रहरी कुदिराखेको छ। तर बेसक भानुचोकलाई व्यवस्थापन गर्नका लागि चाहिँ अब हामी निष्क्रिय रहनुपर्छ भन्ने छैन होइन, त्यसमा पनि नगर प्रहरी लाग्नुपर्छ र अहिलेदेखि नै जानुको लागि मैले निर्देशन दिइसकेँ। अब कर सङ्कलन गर्यो, तपाईँको ब्याज लाएर भन्नुभयो होइन, अब मेरो ब्याज लाएर, मेरो ब्याज छैन नै मेन कुरा त होइन, म धरान उपमहानगरपालिकाको नगर प्रमुख हो।
होइन, कोशी राजमार्गमा त्यहाँ भेट लाग्छ।
अब मेरो ब्याज भनेकै यहाँको चाहिँ नि हाम्रो त्यो आधिकारिक सबैजनाको होइन, यो लोगो हो पछाडिको होइन त, यो लोगो लगाएर पो गर्दै थियो, कस्तो ब्याज लगाएर चाहिँ नि कर कसले सङ्कलन गरेको रहेछ त्यो पनि अध्यक्षज्यूले मलाई भनिदिएको हुन्थ्यो। तर कोही कसैले इलिगल काम गरेको रहेछ भने त्यसलाई हामी कारवाही गर्छौँ, म वचन दिन्छु तपाईँलाई। र यो चिज छ। 13 नम्बर वडाको अध्यक्षज्यूले जुन
होइन, मेरो कोशी राजमार्ग आएन त।
भने मैले त्यही राजमार्गमा त तपाईँको हुन्छ त, अच्छा अच्छा ऊ गर्ने भन्ने ठिक छ हो।
होइन, राजमार्ग सडक निर्माणको बाटो मापदण्ड।
त्यसको लागि हामीले अब मभन्दा अगाडि अब को आउनु के अरे कसले के गर्यो भन्ने मलाई त्यो मैले स्मरण गर्न चाहिनँ, तर म नगर प्रमुख भएर आइसकेपछि मैले एउटा एजेन्डा प्रस्तुत गरेँ र यहाँ सम्पूर्णले त्यसलाई अनुमोदन गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। 72 फिटको बनाउनुपर्छ यो कुरामा मेरो चाहिँ नि प्रष्ट भिजन त्यही हो, मेरो अडानै त्यही हो। 72 भन्दा मासतिर बढाउन सकिँदैन, त्यतिमा चाहिँ नि के अरे नगरवासी पनि कन्भिन्स हुनुपर्छ भन्ने मैले सबैलाई अनुरोध गर्न चाहन्छु। तर त्यो हाइवे बनाउने काम चाहिँ हाम्रो काम नभएको कारणले हाम्रो क्षेत्राधिकारको काम मात्रै गर्ने हो होइन, क्षेत्राधिकारको कामभन्दा बाहिरको काम चाहिँ हामीले गर्न नसक्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब यही बैठक मार्फत मिडिया मार्फत भन्न चाहन्छु, अब बनाउनु पर्ने निकायले तुरुन्त बनाइहालोस्, बनाउँछ भने होइन भने वर्षौँ वर्ष तपाईँको चाहिँ नि पब्लिकको प्रोपर्टीलाई त्यसरी 30-40 वर्षदेखि रोक्का राख्न पाइँदैन।
सर मेरो कुरा
आज धरानको बजार सुक्नको कारण पनि त्यही छ होइन, रोक्का राखिदिएको छ, ब्याङ्कमा पनि राखेको हुँदैन, अनि के अरे तपाईँको चाहिँ बनाइ पनि दिँदैन, अनि 205 फिटको चाहिँ साइजमा रोक्का राखेर नेपाल सरकारले गर्न खोजेको के हो त्यो भन्न चाहन्छु। अनि हाम्रो चाहिँ एउटा कार्यदल बन्यो, त्यो कार्यदल डेलिगेसनमा गएन भन्ने कुरा छ। अब हामीले भनि त राखेको छौँ है, तर हामीले भनेर मात्रै पनि उहाँहरूले चाहिँ नि खै सुनिराख्नु भएको छैन। अब एकचोटि सबै यही कार्यपालिका नै एउटा बस रिजर्भ गरेर जाउँ कि भन्नेतिर म चाहिँ लागिरहेको छु है, त्यो भन्न चाहन्छु।
सर त्यो स्टाफ नर्स सम्बन्धीको कुरा आएन नि, स्टाफ नर्स सम्बन्धीको।
के भयो? अब त्यसो गर्दाखेरि चाहिँ हुन्छ पनि होला, एउटा भ्रमण पनि हुने होइन, घुमी हिँडेको भन्ने पनि नहुने, एउटा गम्भीर विषय लिएर हामी पक्कै पनि जानुपर्छ होला। यो के अरे बजेट बनिसकेपछि त्यो विचार गरौँ। अहिले मैले यति भने र सबै नै जाने के, 31 जना छौँ नि हामी होइन, 31 जना नै जाने है। अब त्यसपछि चाहिँ सुन्नुहुन्छ कि त्यो सुनेन भने सबै फेरि के अरे सबै नै जाने।
यी घेराबन्दी गरेर बस्ने।
होइन, भएन त्यो।
अब के गर्नु त अब होइन, त्यो नगरी नहोला जस्तो पनि लागेको छ। र अर्को कुरा 13 नम्बर वडाको अध्यक्षज्यूले अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। यो यसको बारेमा पनि भोलिदेखि नै होइन नगर प्रहरीलाई मैले अहिले नै उ गरेँ। अहिले त्यो सडकको त्यो के के जति पेटी खाली गर्न गइहाल्नु, भोलिदेखि नै तपाईँको छैन त्यहाँनिर हाम्रो टोली हुनुपर्छ।
पक्रिने विषादी सेन्टरमा लगिदिइहाल्ने गाडीहरू।
लगिहाल्ने, त्यहाँ लान मान्दैन, नेपाल प्रहरीले सहयोग गरिहाल्छ होइन, सशस्त्रले सहयोग, तपाईँको सुरक्षा निकाय बिचमा तालमेल हुनुपर्छ, भइहाल्छ। कोही कसैले यहाँ बदमासी गर्नु पाउँदै पाउँदैन। र अन्त्यमा चाहिँ नि हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरज्यूले राख्नु भएको छ, कार्यपालिका सदस्यको एउटा कोठा बनाऊ भन्ने छ।
मैले प्रमुख प्रशासकीय अधिकृतलाई बनाइदिनुपर्छ भनेर भनेको।
सर, मैले उठाएको कुराको जवाफै आएन।
तपाईँले
स्टाफ नर्सको।
स्टाफ नर्सको बारेमा, ओहो त्यो चाहिँ मैले लेखेको थिइनँ जस्तो नरिसाउनु है। 4 नम्बरको अध्यक्षज्यूले स्टाफ नर्सको कुरा गर्नुभएको छ। त्यो चाहिँ अब जनसङ्ख्याको आधारमा गर्ने, ए जनसङ्ख्या भन्दा विद्यार्थी सङ्ख्याको आधारमा गर्ने भनेर चाहिँ बनाएर छ। अब विद्यार्थी सङ्ख्याकैमा गर्दाखेरि त अब यहीँ बजारभित्रकैमा पर्छ, पब्लिकमा पर्छ, अनि यो सदन यस्तैहरूमा पर्छ।
अलिक अलिक
तर गाउँघरमा होइन, हाम्रो सोच विचार के हुनु पर्यो भने हामी सबैजना कुनै न कुनै समयमा गाउँमा बसेकै हो होइन। गाउँबाट खोटाङबाट धरानमा किन आयो त भन्दा त्यहाँ सेवा सुविधा थिएन होइन। अहिले सबै मान्छेहरू गाउँ छोडेर सहर आइसकेको छ। त्यसले गर्दाखेरि गाउँघरमा मान्छे किन बस्दैन, किन पढ्दैन भन्दाखेरि सेवा सुविधा नभएर। त्यसले गर्दाखेरि गरिब दुखी, अब भनौँ न हुन त हामी सबै गरिब दुखी नै हो, त्यस्तो को छ र धनी नेपालमा ऋण लिएर हिँडेको छ 30 खर्ब। त्यसले गर्दाखेरि धनी त कोही पनि छैन होला, तैपनि यसो एभरेजमा हेर्दाखेरि होइन अलिकति निम्न आय भएको मान्छेहरू नै गाउँमा बस्छन्। अनि गाउँमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ सेवा सुविधा होस् भनेर हामीले चाहिँ यसो हेऱ्यौँ कहाँ हो त त्यो भन्दाखेरि भालढुङ्गा एउटा होइन र एउटा 17मा ज्वालामुखीमा चाहिँ दुईवटा गरेको हो।
होइन, मेरो तर्क चाहिँ पाँच कन्याको माथिल्लो भेटको मान्छे चाहिँ सदनमा बढी आउने भएको हुनाले।
होइन, त्यस्तो हो भने यस्तो छ नि, त्यस्तो हो भने कुनै कोही कसैलाई हामी आफ्नै तरिकाले पनि त राख्न सक्छौँ होइन।
हो, त्यो भयो भने त्यो समाधान भने भयो, उता दुइटा गयो भन्ने समाधान
खालि नेपाल सरकारकै, नेपाल सरकारको त के छ भने फेरि उताबाट आउने भनेको चाहिँ उनीहरूले बाटो मात्रै देखाउने रहेछ क्या। अब यो साल एउटा ल्याइदियो अनि अर्को साल पैसा नदिने, अनि अब त्यो काम गर्दै गरेको मान्छेलाई ल अब पैसा आएन जानु भनेर पनि हामीले भन्न मिलेन होइन।
हो।
र मलाई लाग्छ अब केही साल 1-2 वर्ष चाहिँ आउँछ होला पैसा उहाँहरूको लागि तलब भत्ता भनेर, त्यस पछाडि उहाँहरूले हात झिकिदिइसकेपछि फेरि दायित्व त यहीँ सिर्जना हुने हो। त्यसले गर्दा 5तिर कता कता पनि हामीले चाहिँ अब कार्यपालिकाले निर्णय गर्नुपर्छ होइन, र त्यो गरेर चाहिँ हामी गर्न सकिन्छ। र यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको बैठक समापन भएको जानकारी गराउँछु। नमस्कार।